शरद कमरेड पनि घाइते हुनुभएको थियो।
ए
उहाँको चाहिँ यताबाट लागेको यहाँबाट निस्किएर सास चाहिँ यहाँ बाहिरबाट जान्थ्यो। फाइट गर्ने ग्रुप अलग भइगयो।
अलग भइहाल्छ।
जस्तै कि तपाईँको सेनाको ब्यारिकलाई कब्जा गर्ने अर्कै ग्रुप भयो। त्यसपछि तपाईँको पुलिसको जिपरका कब्जा गर्ने अलग भयो। त्यसपछि तपाईँको यो कारागार कब्जा गर्ने अलग भयो। ब्याङ्क कब्जा गर्ने ग्रुप अलगै भयो।
अलगै।
त्यसपछि फेरि अब जिल्ला विकास समिति यताउता हुन्थ्यो उस बेला, तिनीहरूलाई कब्जा गर्ने अलगै, अफिसहरूमा के के छन् त्यो ल्याउने अलगै।
ए
त्यसपछि अब फेरि त्यो कब्जा गरेका सामानहरू ल्याउनको लागि फेरि स्वयंसेवक कार्यकर्ताहरू अथवा जनतैहरू त्यहाँ जाने, अब त्यो अलगै ग्रुप भयो होइन।
स्वयंसेवक जनताहरू।
अब यस्तो तरिकाले जाने। फेरि के हुन्थ्यो भनेपछि त्यहाँ जानुभन्दा पहिला जस्तै कोही शहीद भयो भने उहाँहरूलाई जसो सतीगति गर्नको लागि टिम अलग्गै त्यस्तो।
ए त्यस्तो है,
अब म सबैभन्दा खुसी मलाई के लाग्यो भने माओवादी हुने नै खुसी लाग्यो
सबभन्दा बढी। अब यो पाटोतिर जाउँ।
यो संसारमा अहिलेसम्म। अब लिबाङबाट महरा सर मेरो नाम आन्थ्यो, गजुलबाट उही किमबहादुर सर र जोगबहादुर महरा सर।
ए
6-7 घन्टा जस्तो डुगाउनु पर्ने राम्रोसँग जानको लागि।
6-7 घन्टा।
म बड्डो मान्छे, हालत खराब भइगयो थियो, दुग्रिया छ दुग्रे।
51 वर्षको मान्छे।
अनि खुब मजा आयो। म त फेरि लडाइँमा जान्छु भनेर गएको मान्छे फेरि लुक्ने पर्ने थियो, छिप्नु पर्ने थियो, राति जसो हामीहरू वनमा सुत्नु पर्ने थियो, राति राति हिँड्नु पर्ने थियो।
राति राति हिँड्नु।
हामी अब गाउँमा सुत्न सक्दैन थियौँ, बाहिर चाहिँ जङ्गलमा गएर यो एउटा चाहिँ भिरमा गएर खुट्टाले चाहिँ त्यो के अरे रुखमा अडेसो लगाएर माथिबाट चाहिँ त्यो पानी बर्साती ओरेर पानी झरीमा पनि त्यस्तो गरी पनि अब सुतिन्थ्यो। इन्डियाको सेनाबाट पेन्सन निस्किएर फेरि यो विद्रोही सेना अथवा जनमुक्ति सेना, माओवादीको जनमुक्ति सेनामा भर्ती भएर फेरि त्यो कम्पनी कमान्डर भएर फेरि स्वैच्छिक अवकाशमा निस्किएको इतिहास अरू सायद छैन होला, त्यति होला जस्तो लाग्छ है मलाई।
निस्कियो। तपाईँको नै हो पहिलो नेपालबाट अर्को देश। अब भने तपाईँ त्यहाँबाट आउने बेलामा त्यति बेला कोसेली घरमा के के लिएर आउनु पर्थ्यो अथवा आउनुहुन्थ्यो?
अब त्यहाँ इन्डियाबाट हामी घर आउने बेला अब कोसेली भने त एउटा यो इन्डियाको हामीलाई फौजलाई रम दिन्थ्यो, रम भन्छ अब रक्सी, एउटा त त्यही रक्सी लिएर आइन्थ्यो 2-3 बोतल प्रत्येकजना छुट्टीमा।
रक्सी। हजुर। अब आमाहरूको लागि केही लिएर आउनुहुन्थ्यो होला?
आमाहरूको लागि त एउटा त अब त्यो रमहरू ल्याउने भइगयो, अर्को चाहिँ कपडा लत्ताहरू आमाहरू हो इष्टमित्रहरूले लगाउनुको लागि कपडाहरू, कहिले सुनहरू छुट्टी आउने बेला अब यिनी यिनी चिजहरू ल्याएर आइन्थ्यो।
ए तपाईँ लाउरे हुने बेलामा खुसी हुनुभयो कि अथवा आमालाई सुन ल्याइदिने बेला खुसी हुनुभयो कि?
अब म सबैभन्दा खुसी मलाई के लाग्यो भने माओवादी हुने नै खुसी लाग्यो
सबभन्दा बढी। अब यो पाटोतिर जाउँ।
यो संसारमा अहिलेसम्म।
अहिलेसम्म।
जस्तै कि म अब इन्डियाको लाउरेमा भर्ती भएँ, त्यस बेला पनि खुसी त उसको ठाउँमा थियो लाउरे होइन, तर अन्य कुराहरू हामीहरूले त्यति बुझेका छैनथ्यौँ केही कुराहरू। त्यसपछि यहाँ आउने बेला 48 सालमा आइयो, 49 सालको निर्वाचनमा त्यसमा चाहिँ मलाई पार्टीले उपाध्यक्षको लागि उठायो लिबाङ गाविसको।
हजुर।
त्यसपछि म लिबाङ गाविसमा उपाध्यक्ष भएँ, निर्वाचित भयो।
निर्वाचित हुनुभयो।
त्यसपछि क्रमशः म यो
कुन त्यति बेला जनमोर्चा कुन पार्टी?
उस बेला चाहिँ यो यस्तो थियो, भित्र रूपमा मसाल अनि बाहिर रूपमा जनमोर्चा भन्ने थियो।
जनमोर्चा।
त्यो जनमोर्चाको नामबाट त्यहाँनिर उपाध्यक्ष भइयो। त्यसपछि अब
कति समय चलाउनु भयो त्यो उपाध्यक्ष?
त्यो चाहिँ नि 52 सालसम्म, 52 एकसम्म चलाइयो। अब त्यसपछि त अब 52 सालबाट फेरि भूमिगत भइगयो, हेर्नुहोस् फेरि।
ए सबभन्दा खुसी भएको दिन तपाईँ भूमिगत भएको दिन लाई कि माओवादीमा?
होइन, माओवादीमा त्यो माओवादीको विचारले माओवादीमा काम गरेको हुनाले
त्यो माओवादी
एउटा अभियान भनौँ माओवादी पार्टी हो, मतलब कम्युनिस्ट विचारधारा।
त्यो समावेश भएको सम्हालेको दिन है, तपाईँले खुसीको दिन।
र उस बेला जस्तै कसम खाने पनि हुन्थ्यो, अनि पार्टी सदस्य हुने बेला पनि अब त्यस बेला नै अब त्यहाँबाट सुरुवात मैले
कति सालमा पार्टी सदस्य ल्याउनु भयो त्यति बेला? नेकपा मसाल भन्नुभयो के अरे?
त्यो जस्तै प्रचण्ड हाम्रो महामन्त्री हुनुहुन्थ्यो होइन, महासचिव, उहाँ त्यो यस्तै 49 50 यस्तैमा मैले पार्टी सदस्य ल्याएँ। त्यस बेला नै म खुसी, त्यस बेला खुसी भएको हजुर।
ए, एकदम खुसी हुनुहुन्थ्यो।
म
तपाईँको उमेर पनि 24 वर्षपछि फर्किएको भनेपछि त
होइन, म चाहिँ मेरो उमेर त्यो पार्टी सदस्य ल्याउने बेला लगभग तपाईँको यस्तै 40 41 42 43 त्यस्तै होला,
नेपालको युवा अवस्था कर्दै गएको समयमा रहेछ होइन?
कट्दै गएको अवस्था।
अब के बुवा तपाईँ चाहिँ त्यसपछि अलिकति त्यो स्थानीय निर्वाचनको कुरा नै गरौँ, जोडौँ। तपाईँ जनमोर्चाको तर्फबाट निर्वाचित हुनुभयो, कस्तो हुने रहेछ त्यहाँ काम गर्ने बेलामा? हामी तपाईँले भनेको अथवा पार्टीले सोचेको जस्तो काम गर्न सक्नुभयो कि भएन?
हामी यो जस्तै जनयुद्ध सुरु हुनुभन्दा पहिला पार्टीले दिएको सम्पूर्ण काम जसो मैले गरेँ जस्तो लाग्यो, केही बिचमा नहुन सक्छ होइन, तर आफ्नो तर्फबाट जे जति गरिरहेको थियो त्यो राम्रै गरी निभाएको जस्तो लाग्छ।
हजुर हजुर। ए, त्यति बेला अलिकति यो कर्मचारी तन्त्र भन्छ के भन्छ त्यसले अलिकति अवरोध गर्थ्यो गर्दैन थियो, अथवा अरू प्रतिपक्षीहरूले यो जनमोर्चा यसलाई त गर्न दिनुहुन्न ब्याट भन्थे कि के कस्तो हुन्थ्यो त्यो बेला?
ए होइन, उस बेला त अब जस्तै जनमोर्चा भन्ने बित्तिकै त एउटा र नेपाली काङ्ग्रेसले नै अब हामीहरूलाई जसो सिद्ध्याउन खोज्थे, प्लस नेपाली काङ्ग्रेससित यो जो पुलिस प्रशासनहरू छन् तिनीहरू र काङ्ग्रेसले नै बढी जाने मिलेर यो जनमोर्चालाई दबाउँथे र मार्थे, पिट्थे र मुद्दा लगाउँथे। जनयुद्ध सुरु हुनुभन्दा पहिला मलाई पनि तपाईँको 4-5 वटा यस्तै यिनी सार्वजनिक मुद्दाहरू लाग्यो जनयुद्ध सुरु हुनुभन्दा पहिला।
पहिले अनि जनयुद्ध सुरु हुनुभन्दा पहिले नै फरार हुनुभयो कि हुनु भएन?
पहिले नै म भइनँ। अब जस्तै मुद्दा लाग्ने बेला जस्तै 35 दिनसम्म त अब लुक्ने काम भयो, त्यसपछि फेरि म अनिवार्य रूपमा फेरि त्यो लिबाङमा सदरमुकाममा बस्नुपर्ने,
हजुर हजुर। ए 35 दिन।
वैधानिक काम गर्नुपर्ने।
हजुर हजुर। भनौँ न त्यति बेला अब हामीलाई धेरै ज्ञान पनि हुँदैन होइन, अदालतको नियम।
हजुर,
35 दिनपछि तपाईँलाई फेरि के
त्यो यस्तो थियो, यो कानुन के थियो भनेपछि 35 दिनभित्रमा पहिले चाहिँ भेटाएपछि उस बेलाको जमाना समाउने, पिट्ने कुट्ने, अनि फेरि 35 दिन काटेपछि समाते पनि नपिट्ने भन्ने त्यस्तो थियो है।
समाउने?
पुलिसले झन् त्यस्तो कुटाइ नदिने भन्ने त्यहाँनिर त्यस्तो थियो र त्यो हामी 35 दिनसम्म हामी लुक्थ्यौँ
ए प्रहरीको फन्दामा पर्नुभयो भएन?
भन्दा त्यो प्रहरी फन्डामा म यो जनमोर्चा, यो हाम्रो जनमोर्चाको तर्फबाट यो उपाध्यक्षको मनोनयन गर्न जाने बेला म त्योभन्दा पहिले चाहिँ मलाई सार्वजनिक मुद्दाहरू लागेको थियो।
पर्नुभयो भएन प्रहरीको फन्दामा?
अनि उनीहरूले जसो अब पकर्ने भनेर तयारी थिए।
ए
त्यसपछि त्यो नाम जसो हामीले मनोनयन गर्न जाने बेला लगेर पुलिस थानामा लगेर त्यहाँ राखेको थिएँ।
कैयौँ कष्ट। तपाईँ त जीवन त गतिशील जीवन अनि दुनियाँ बदल्नको निम्ति प्रतिबद्ध भएको जीवन, अब प्रतिबद्धताको जीवन पनि सुरुवात गर्नुभयो।
हजुर
तपाईँ त्यहाँ जनमोर्चालाई जेलनेल गर्ने जस्तो स्थिति रहेछ।
हजुर।
अनि तपाईँले 52को सेरोफेरोमा त्यही वैधानिक काम गरेर लिबाङ बस्नुहुन्थ्यो?
नै त्यो अब 52 सालदेखि त्यस्तो म लिबाङ बस्ने स्थिति छैन थियो। त्योभन्दा
52 सालदेखि तपाईँ भूमिगत हुनुभयो,
त्यसमा पहिलेदेखि अब त्यो सार्वजनिक उठ्यो। त्यसपछि यो जस्तै फागुनको 1 गते जस्तै होलेरी आक्रमण भयो, त्यो होलेरीमा जति पनि आक्रमण भएको थियो त्यसै लुटपाट, खरखजाना अनि यो तोडफोड, अब यो दुई चारवटा जति पनि थिए यो केस, त्यो मलाई पनि लागेको थियो।
आक्रमण भयो। हजुर हजुर।
त्यो केस
अनि तपाईँ संलग्न भएर लागेको हो कि होइन?
त्यो होइन, म त अब लिबाङै थिएँ।
होइन। हजुर हजुर।
अब त्यो जति पनि केस छ मलाई पनि लाग्यो। अझै झक्क प्रसाद सुवेदी हाम्रो सभापति हुनुहुन्थ्यो, उहाँ पनि लिबाङै हुनुहुन्थ्यो, उहाँ र म त वहीँ सँगसँगै थियौँ लिबाङ, तर उहाँलाई पनि लाग्यो फेरि त्यो केस।
ए
जस्तै कि त्यो केस त को कोलाई लाग्यो, एउटा मलाई लाग्यो, एउटा चाहिँ अब त्यो सभापति लाग्यो, एउटा चाहिँ कृष्ण महरा लाग्यो, एउटा चाहिँ किमबहादुर लाग्यो, एउटा चाहिँ अब जोगबहादुर महरा। अब यिनीहरूलाई खास गरी अब लिबाङबाट महरा सर मेरो नाम आन्थ्यो, गजुलबाट उही किमबहादुर सर र जोगबहादुर महरा सर, अब यिनीको नाम आन्थ्यो जे भने त्यो।
ए भने अब तपाईँ अब त्यसपछि भूमिगत हुनुभयो।
त्यहाँबाट भूमिगत भयो।
त्यो केस भन्न फागुन 1 गते यहाँ सुरु भयो, भूमिगत हुनुभयो।
हजुर, त्यहाँबाट भूमिगत भयो। हजुर,
अब कस्तो रह्यो बुवा भूमिगत यात्रा?
भूमिगत यात्रा मलाई त राम्रै लाग्यो, किन भनेपछि अब त्यहाँ जसो सारा चाहिँ जनता लागेका छन्, पार्टी कार्यकर्ताहरू लागेका छन्। अब हाम्रो संसार अब बाहिर अलग्गै थियो, राम्रै थियो।
होइन, अलिकति जस्तो त्यो बेला त लुकी छिपी हिँड्नुपर्ने,
होइन, लुक्ने पर्ने थियो, छिप्नु पर्ने थियो, राति जसो हामीहरू वनमा सुत्नु पर्ने थियो, राति राति हिँड्नु पर्ने थियो।
राति राति हिँड्नु।
हामी अब गाउँमा सुत्न सक्दैन थियौँ, बाहिर चाहिँ जङ्गलमा गएर यो एउटा चाहिँ भिरमा गएर खुट्टाले चाहिँ त्यो के अरे रुखमा अडेसो लगाएर माथिबाट चाहिँ त्यो पानी बर्साती ओरेर पानी झरीमा पनि त्यस्तो गरी पनि अब सुतिन्थ्यो। तर त्यस बेला पनि त्यस्तो महसुस हुन्न थियो, दुःख लाग्दैन थियो, लाग्दैन थियो।
दुःख लाग्दैन थियो, यति धेरै खुसी। त्यो खुसी भए हुने चिज केले दियो क्या तपाईँहरूले त्यस्तो शक्ति?
अब यो यस्तो रहेछ, यो एउटा यता पार्टीको प्रशिक्षण, त्यसपछि पार्टीको एउटा नीति, त्यसपछि त्यसलाई कार्यान्वयन गर्दै गर्ने क्रममा
आफ्नो प्रतिबद्धता पनि भयो,
आफ्नो प्रतिबद्धता पनि भयो।
तपाईँ जनताहरूप्रति प्रेम गरेको कारणले पनि भयो त्यो।
अब जनताहरूले पनि फेरि अब त्यस्तो खासै त्यस्तो फसाउने काम पनि त्यस्तो गरेनन्। अब पहिला पहिला त अब ती पुलिस र काङ्ग्रेसहरूले तिनीहरूले चाहिँ अब बढी गौर गर्थे।
अब तपाईँ भूमिगत यात्रा सुरु गरेपछि कता बस्नुभयो?
म चाहिँ नि अब यता फगाम भए, त्यहाँ ढाङ्सी धबाङ, त्यसपछि अब गजुल, त्यसपछि म यदि यही इलाकातिर बढी बसेँ। त्यसपछि पछि म फेरि सेनामा जानु पर्यो।
अब सेनाको कुरा गर्नुभयो, कति सालमा सेनातिर जानुभयो?
म सेनामा तपाईँको 58 साल काम चाहिँ नि मैले अब यस्तै तपाईँ 56-57 सालबाट नै अब सेनाको अब सेनासित पनि अब लगाउ हुन्थ्यो।
58 साल।
तर खास गरी त्यस कारणले अब खास गरी मेरो 58 सालबाट जस्तै यो औपचारिक रूपमा यो घोराही ब्यारेकलाई कब्जा गरेर जति सामानहरू कब्जा गरेर लगे हो, त्यसको लागि त्यहाँबाट म राम्ररी जोडिया हो।
तपाईँ भूपू आर्मी औपचारिक रूपमा?
जस्तै त्यो हतियारहरूलाई सिकाउनु पर्ने थियो, त्यसलाई सरसफाइ खोल्ने जोड्ने, त्यहाँबाट गर्दाखेरिमा अब बढी जाने फेरि म फेरि माओवादीमा नै आवश्यकता।
आवश्यकता तपाईँलाई त्यहाँ भयो।
अब पार्टीले के भन्यो भनेपछि तपाईँको आवश्यकता यता सेनामा भयो, यता जाने कार्यकर्तातिर तपाईँ जाने अब अलि गरेर।
हजुर हजुर। त्यति बेला कति उमेरको हुनुहुन्थ्यो?
त्यस बेला म 51 यस्तै भएर 51।
ओहो, 51 वर्षको मान्छे सेनामा जाने।
हजुर
अब तपाईँको त त्यहाँ आवश्यकता पनि खड्कियो।
हजुर। त्यो
सुरुमा त्यहाँ गएर जनमुक्ति सेनाका साथीहरूसँग घोलमिल हुने बेलामा अथवा उहाँहरूलाई हतियारको बारेमा अलिकति कुरा गर्ने बेलामा तपाईँलाई कस्तो भएको थियो? इन्डियन आर्मीको जस्तो महसुस भएको थियो कि अथवा भिन्नै महसुस गर्नुभएको थियो?
अब त्यो के थियो भनेपछि तपाईँको जस्तै इन्डिया आर्मी र यो माओवादीको जनमुक्ति सेनामा केही लड्ने भिड्ने बारेमा अब एकै एकै हो, ट्याक्टिक्स पनि एउटै एउटै हो।
हजुर हजुर।
अब इन्डियामा अलि व्यवस्थित तरिकाले अब जान्थ्यो भने यतातिर पनि व्यवस्थित तरिकाले नै अब जान
कोसिस हुन्थ्यो।
नै कोसिस हुन्थ्यो, गएको फेरि त्यो सबै पहिला पहिला अव्यवस्थित हुने हुने व्यवस्थित हुने भयो।
अव्यवस्थित भयो होला।
त्यसपछि अब सेना यतातिर पनि सेना साथीहरूले पनि अब धेरै चासो लिने, जस्तै यो
हजुर, त्यति बेला जनमुक्ति सेनाको कुन फर्मेसन थियो याद गर्नुहुन्छ?
म जाने बेला के थियो भनेपछि तपाईँको पहिला अब स्क्वाडहरू पनि थिए, त्यस बेला पनि स्क्वाड थियो। जस्तै कि जिल्लाको फोर्स अलग्गै हुन्थ्यो र अरू फेरि स्क्वाडहरू, अनि त्यो फेरि हामीहरू जस्तै त्यो यो घोरैको ब्यारेक कब्जा गरिसकेपछि त्यहाँ कम्पनीहरू निर्माणहरू भए।
हजुर हजुर। जिल्लामा स्क्वाडहरू थियो होला। ए त्यति बेला हो के अरे कम्पनी कमान्डर पासाङ हुनुभएको?
त्यस बेला म त्यस बेला हुनुभयो कमिसार चाहिँ ऊ अनन्त, कमिसार अनन्त हुनुभयो।
ए तपाईँ घोराइमा त आउनु भएन?
म घोरैमा होइन, घोरैबाट लगिसकेपछि बल्ल म त्यो सामानहरू को लागि।
अब तपाईँको आवश्यकता त्यहाँ भएर अब त्यहाँ जानुभयो हतियारको लागि।
हजुर,
सुरुमा के के हतियार ल्याउनु भएको थियो?
घोराही ब्यारेकबाट कब्जा गरेर?
ए घोराही ब्यारेकबाट तपाईँको एउटा 81 आएको थियो, एउटा चाहिँ नि त्यो जिपिएमजी, अब एलएमजी, त्यहाँबाट फेरि अब टुइन्स मोटर, त्यसपछि तपाईँको त्यो आरसिएल भन्ने पनि थियो ठुलो एउटा, त्यो मैले अघि नै भनिनँ।
हजुर हजुर।
अब त्यो आरसिएलहरू भए, त्यहाँबाट ह्यान्ड ग्रेनेडहरू, अनि यिनी विभिन्न किसिमको यो जति पनि गोला बारुदहरू थिए यिनी सबै जस्तो कब्जा भयो।
तपाईँले चलाउनु भएको हतियार नै आयो त्यहाँ।
हो
अब मलाई अचम्म लागेको कुरा के हो भने नि बुवा, त्यहाँ माओवादीहरूसँग त बन्दुक थियो, 303 राइफल थियो होला त्यति बेला, त्यत्रो शक्तिशाली हतियार भएकोसँग कसरी लड्यो होला?
हजुर हजुर। यो एउटा अब यो लड्नको लागि एउटा विचार हुनु पर्यो, सबभन्दा ठुलो विचार होइन।
त्यो विचारको कारणले उनीहरू जित्न सफल भए। अब त्यही हतियार सम्बन्धी नै जाउँ, अलिकति हतियारकै कुरा गरौँ। त्यति बेला त फौजको कमान्डर पासाङ, पासाङले पनि त्यो हतियारहरू सायद मेरो विचारमा त्यतिखेर चलाउनु भएको थिएन होला।
पासाङ।
अब त्यो हतियार लगिसकेपछि तपाईँले हतियार पनि सिकाउनु पर्ने भयो।
हजुर।
त्यो हतियारहरू कुन हतियार कसलाई सिकाउनु भयो त्यो याद गर्नुहुन्छ हजुरले?
अब त्यो त एउटा अब यो जस्तै उस बेला A company, B company, C company भन्ने थियो, दुईवटा तिनवटा थियो। अब म चाहिँ नि त्यो खास गरी सिकाउने अभियान जस्तै यहाँबाट कब्जा गरेर घोरै कब्जा भयो, त्यसपछि अब राटामाटा र अब त्यो उसमा के भन्छ यो कोपरकोट हार्यो। हारिसकेपछि सरकारले चाहिँ धेरै दमन गर्यो। त्यो दमन गरिसकेपछि पार्टीले के निर्णय गर्यो भने लो हामीले चाहिँ नि यो एउटा सदरमुकाम एउटा नमुना तरिकाले अब कारवाही गर्नुपर्छ भन्ने एउटा त्यो नीति ल्याएको थियो।
हजुर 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 हजुर
त्यसमा जाने बेलामा अब साथीहरू त सबैसित भेटघाट भयो, सबैलाई सिकायो। अब पासाङजी पनि हुनुहुन्थ्यो। त्यसपछि एउटा अब धेरै नाम पनि अब म बिर्सिन लागिसकेँ।
हजुर हजुर
त्यसपछि अब जस्तै टार्जनहरू उनीहरू चाहिँ हामीहरू सँगै जान्थ्यौँ। त्यसपछि यिनी प्रभाकर भए, यिनी सबै साथीहरू अब उहाँहरूले बुझ्दैन मलाई हामीलाई सिकायो भनेर भन्नुहुन्छ अहिले। अब अहिले चाहिँ नाम पनि बिर्सिसक्यो, कोही अब शहीद पनि भइसके साथीहरू।
ए तपाईँले चाहिँ जे भए पनि हतियारहरू सिकाउनु भयो।
अब सबै साथीहरूलाई अब यहाँबाट गएर हामीहरू यो तपाईँको यो ऊ छ नि सल्यानबाट हामीले उतापट्टि दैलेख साइडमा जब हामीहरू त्यहाँ भेटघाट भयो सेनाहरूसित, हामी ग्रुपिङ त्यो हामी अभियानमा थियौँ, जस्तै सदरमुकाम कब्जा गर्ने अभियानमा।
हजुर हजुर, ग्रुपिङ गर्ने। हजुर हजुर।
त्यसपछि हामीले लगतै बल्ल मङ्गलसेन गर्न गयौँ। हो त्यो अभियानमा जाने बेला साथीहरू सबैलाई पालो पालो कहिले जाने एउटा प्लाटुनलाई इकट्ठा गर्ने, त्यहाँबाट त्यहाँ सिकाउने, फेरि कहिले अर्को प्लाटुन, कहिले जाने अर्को प्लाटुन होइन, कोही सेक्सनहरू। अब त्यस्तो गर्दै गर्दै राति राति हिँड्ने, दिनमा घरभित्र बसेर सिकाउने।
कसरी सिकाउनुहुन्थ्यो क्या, जस्तो हतियारहरू के के हतियारहरू सिकाउनुहुन्थ्यो?
ए त्यो चाहिँ नि अब हामीहरू पहिला सुरुमा भेट हुने बेला साथीहरूले त्यो हतियारहरू पनि नखोलेका, जोड्न पनि नजान्ने।
हजुर हजुर
त्यसपछि अब जस्तै 303, त्यसपछि एसएलआरहरू भए, एसएमजीहरू, अब तिनीहरूको जसो नखोलेर राखेका रहेछन् भेट हुने बेला, पहिला भेट हुने बेला।
हजुर हजुर
त्यसपछि त्यसलाई जसो त्यसलाई खोल्ने बेलामा तरिका सिकाउने बेला खोल्ने बेला पुरा खै लागेको रहेछ त्यो सबै भित्र, त्यो भएर नचल्या रहेछ त्यो हतियार पनि।
तरिका सिकाउनु। होइन बुवा, त्यो हतियारमा के लाग्यो भने के राख्नुपर्छ हुन्छ होला?
त्यसलाई त अब त्यो खे लाग्यो भने त्यसलाई सफाइ गर्नु पर्यो, फेरि त्यहाँबाट फेरि त्यो राइफलको तेल भन्ने हुन्छ त्यसलाई राख्नु पर्यो, अनि त्यसले चाहिँ सफा गर्ने पर्यो।
हजुर हजुर। ए हजुर
अनि यिनी कुराहरू पहिला कुरा त हामीले त्यसलाई खोल्ने जोड्ने, अनि त्यहाँबाट सफा गर्ने, तेल लगाउने, अब यिनीहरूलाई नै अब बढी चाहिँ गौर गरियो र सिकाइयो उहाँ मङ्गलसेन जानुभन्दा पहिले।
सिकाउनु भयो।
अब लड्ने भिर्ने यताउता उहाँहरूसित स्पिड छ नै छ। त्यसपछि अब त्यो गर्ने बेलामा अब मङ्गलसेन हान्ने बेला जे भने हतियारहरू पनि राम्रो चले अनि सफल कारबाही पनि भयो। र त्यो चाहिँ नि हाम्रो जनमुक्तिका साथीहरूले अहिले पनि याद गर्नुहुन्छ मलाई, पहिला पनि अनि त्यो सफल कारबाही भयो
तपाईँ त जनमुक्ति सेनाको हजुर हजुर, त्यो मङ्गलसेन त्यता पनि जाउँ।
मङ्गलसेन।
तपाईँ जनमुक्ति सेनाको मास्टर, हतियार सम्बन्धी मास्टर भनौँ न, एउटा शिक्षक, एउटा टिचर जस्तै मानौँ।
हजुर।
अब त्यो टिचर पनि सँगसँगै जानु पर्यो लडाइँमा।
यो यस्तो थियो। अब म चाहिँ नि अब 51 वर्षको 52 वर्षको मान्छे परेँ। अब त्यो खास गरी त अब यस्तो बुढो मान्छे नगए पनि हुन्थ्यो भन्ने उहाँहरूको कुरा थियो।
ए हजुर हजुर।
जस्तै कि अब उहाँसम्म जस्तै कि यो जस्तै हाम्रो कमान्डरहरू सुनिल सरहरू भए लगायतका यिनी जति पनि कमान्डरहरू तिनीहरूले के भन्थे भनेपछि ठिकै छ, अब तपाईँ चाहिँ नि अब सबै साथीहरूले सिकिसके, तपाईँ चाहिँ अब यहीँ बस्ने पार्टीको सम्पर्कमा तपाईँ नजाने भन्ने कुरा त राख्नु भएको थियो।
हजुर।
अनि मैले के भने भने होइन, मैले यत्रो साथीहरूलाई सिकाएको छु, अब कसरी के लड्ने, कसरी लड्छन्, के गर्छन् भनेर त मैले त हेर्नु पनि पर्यो भनिकन म चाहिँ नि फेरि म ती मङ्गलसनसम्म म त्यो आक्रमणमा म पनि सहभागी भएँ।
नजिकै पुग्नुभयो?
म सँगै गयो, हामी एचपी ग्रुपमा थियौँ, सुनिल सर पनि एचपी ग्रुप, त्यसपछि अब फाइट गर्नेवाला अर्कै बगाल छ
ए हजुर। एचपी ग्रुप भनेको हेडक्वार्टर।
हेडक्वार्टर ग्रुपमा, अब त्यो पनि जानै पर्ने रहेछ हेर्नुहोस् माथि, त्यो जस्तै घाइतेहरूलाई उपचार गर्नु पर्यो, उहाँलाई पछि हटाउने यताउता सबै त्यसमा जसो त्यो जानुपर्ने रहेछ। र हामी अब त्यो अब गइसकेपछि त त्यहाँ नजाने हो भने त अब कहाँ जाने, अब त मान्छे त अब अलपत्र पर्ने भयो, जानै पर्ने भयो त्यहाँ साथसाथमा।
ए हजुर हजुर। अब
त्यसपछि त्यहाँ चाहिँ नि गइयो हेर्नुहोस्।
हजुर हजुर। अब तपाईँको पहिलो लडाइँ पनि सायद माओवादी जनयुद्धको यही नै होला।
त्यही हो, त्यही हो मङ्गलसन।
अब यो लडाइँ हुने बेलामा सुनिल कमरेड पनि सँगै हुनुभयो, उहाँ कमिसर भएको हुनाले त्यो उताबाट भित्रबाट लडाइँको पनि रिपोर्टिङ हुन्थ्यो होला।
हजुर,
कस्तो हुने रहेछ त्यो लडाइँको प्रक्रिया, त्यहाँ व्यवस्थापन?
यो व्यवस्थापन के रहेछ भनेपछि अब म त गएको मान्छे, अब सबै थाहा छ।
हजुर,
त्यहाँ जाने बेला एउटा त फाइट गर्ने ग्रुप अलग भइगयो, जस्तै कि तपाईँको सेनाको ब्यारिकलाई कब्जा गर्ने अर्कै ग्रुप भयो, त्यसपछि तपाईँको पुलिसको जिपरका कब्जा गर्ने अलग भयो, त्यसपछि तपाईँको यो कारागार कब्जा गर्ने अलग भयो, ब्याङ्क कब्जा गर्ने ग्रुप अलगै भयो, त्यसपछि फेरि अब जिल्ला विकास समिति यताउता हुन्थ्यो उस बेला, तिनीहरूलाई कब्जा गर्ने अलगै, अफिसहरूमा के के छन् त्यो ल्याउने अलगै,
अलग भइहाल्छ। अलगै। ए
त्यसपछि अब फेरि त्यो कब्जा गरेका सामानहरू ल्याउनको लागि फेरि स्वयंसेवक कार्यकर्ताहरू अथवा जनतैहरू त्यहाँ जाने, अब त्यो अलगै ग्रुप भयो होइन।
स्वयंसेवक जनताहरू।
अब यस्तो तरिकाले जाने। फेरि के हुन्थ्यो भनेपछि त्यहाँ जानुभन्दा पहिला जस्तै कोही शहीद भयो भने उहाँहरूलाई जसो सतीगति गर्नको लागि टिम अलग्गै, त्यस्तो जस्तै कि तपाईँको गैँती बेल्चा पनि बोकेर जानुपर्ने, जस्तै घाइते भयो भने त्यसलाई जाने फेरि पछि ल्याउनु पर्ने एचपी त्यहाँ ल्याउनु हेल्थ पोस्टसम्म ल्याउनु पर्यो, त्यसपछि उसले उपचार गर्छ, त्यसले चाहिँ बाहिरतिर फेरि सप्लाई गर्छ, त्यो अलग्गै ग्रुप।
ए त्यस्तो है। लिएर जाने। हेल्थ पोस्टसम्म ल्याउनु पर्यो।
अनि यो विभिन्न किसिमका टिमहरू जसो बनाएर जानुपर्ने रहेछ। त्यसपछि जानुभन्दा पहिला जसो हामी
इन्डियन आर्मीमा यस्तो हुँदैन थियो?
इन्डिया आर्मीमा यस्तो चाहिँ नि यो इन्डिया आर्मीमा सेनाहरू जान्थे, एउटा इन्फेन्ट्री, त्यसपछि त्यस्तै त्यस्तै हो। जस्तै अब जस्तै एचपी ग्रुप, जस्तै स्वास्थ्य मतलब स्वास्थ्यकर्मीहरू त अलग्गै हुन्थे उनीहरू पनि, त्यो अलिक व्यवस्थित तरिकाले जान्थ्यो, तर हाम्रो त्यस्तो व्यवस्थित त हुन्न, तर फेरि संरचना त त्यही रहेछ, फेरि त्यही रहेछ।
त्यस्तै त्यस्तैको है। अनि जनताहरू पनि सँगै हिँडे तपाईँको पछाडि?
त्यो सँगै जानुपर्ने रहेछ त्यहाँ होइन। त्यो के हुने रहेछ भनेपछि तपाईँको जस्तै हामी यो अहिले विप्लवमा गएको छ त्यो खड्ग, तिनको गाउँमा गइकन एक हप्ता त त्यहाँ तालिम त्यो उ गर्नु पर्यो, कोचिङ गर्नु पर्यो, जस्तै कि त्यसको भूगोल कतातिर कहाँबाट जाने, के गर्ने, कसो गर्ने भन्ने त्यहाँ हुने रहेछ।
हजुर हजुर।
त्यसपछि त्यहाँ एक हप्तासम्म बसेर फेरि हामीहरू फेरि रामारोशन भन्ने ठाउँमा गयौँ, रामारोशनमा एक दिन बस्यौँ।
हजुर हजुर।
त्यसपछि फेरि अब अर्कना दिन त हमला गर्न, अर्कना दिन त फेरि जङ्गलमा गएर बस्यौँ हामीहरू, खोलामा गएर।
हजुर।
त्यसपछि फेरि अर्कना दिन जसो त्यहाँ आक्रमण गर्न जानुपर्ने रहेछ। अब त्यसपछि त्यहाँ सारा फोर्स चाहिँ त्यहाँ केन्द्र रात दिन त्यहाँबाट फेरि त्यो रामारोशनको तल जङ्गलबाट 6-7 घन्टा जस्तो डुगाउनु पर्ने रामारोशन जानको लागि।
रात दिन हिँडाइ हुन्थ्यो है वो? 6-7 घन्टा।
म बड्डो मान्छे, हालत खराब भइगयो गाडी, दुग्रिया छ दुग्रे।
51 वर्षको मान्छे।
अनि खुब मजा आयो। म त फेरि लडाइँमा जान्छु भनेर गएको मान्छे, फेरि त्यो लडाइँ हेर
तपाईँभन्दा बुढो मान्छे त गएन होला, तपाईँले त बेसरी शास्ति भयो।
म नै होइन, मभन्दा बुढो त को छ र त्यहाँ।
शास्ति भयो बेसरी, अप्ठ्यारो भयो।
तर मजै आयो,
अब ए अप्ठ्यारो भएन, मजै आयो।
मजै आयो।
ए अब तपाईँ त युद्धको
त्यसपछि तपाईँको त्यहाँ भइसकेपछि हाम्रो शरद कमरेडहरू घाइते भए।
लडाइँ कति बजे आक्रमण भयो त्यताबाट जाउँ?
त्यहाँ हामी 10 बजे, 10 बजिसकेको थियो त्यहाँ, 10:30 यस्तै सवामा भयो क्या।
ए 10 बजे आक्रमण भयो। अनि 10 बजे आक्रमण भएपछि अब साथीहरूले लड्दै जानुभयो?
जस्तै कि 45 मिनट लगभग लाग्यो होला त्यो सेना ब्यारेक कब्जा गर्ने भयो।
ए जम्मा?
त्यसपछि यता जीपर्कामा बुर्तने बिहानसम्म भयो।
ए
जीप सिडिओ कार्यालयहरू उत्तिखेर कब्जा भइहाले, अरू बाँकी सबै भइगयो।
अनि यता त साथीहरू घाइते क्षति भयो होला।
घाइते क्षति भयो हामीलाई, हाम्रो चाहिँ त्यहाँ कति 25 जना क्षति भयो। साफे बगर पनि त्यहाँ पनि कब्जा भयो, एउटा बी कम्पनीले त्यहाँ गयो कब्जा गर्न, र यो ए र सीले मङ्गलसेन गयो।
ए तिनवटा कम्पनीले?
तिनवटा कम्पनी, एउटा कम्पनी बी कम्पनी त उहाँको पनि साफे बगर, त्यो दुईवटा कम्पनीले त्यहाँ मङ्गलसेन, एउटा कम्पनी बी कम्पनी साफे बगर गएर कब्जा गर्यो।
दुईवटा कम्पनीले मङ्गलसेन कब्जा गर्यो। ए
त्यो दुई ठाउँ लगाएर यस्तै 25 जना शहीद हुनुभयो।
साथीहरूको सहायता हुनुभयो। अब घाइते हुनुभयो होला।
घाइतेहरू धेरै, शरद कमरेड पनि घाइते हुनुभएको थियो।
ए
उहाँको चाहिँ नि यताबाट लागेको यहाँबाट निस्किएको छ, सास चाहिँ यहाँ बाहिरबाट जान्थ्यो।
उहाँ कमान्डर घाइते हुनुभयो अनि त्यही प्वालबाट सास गयो भन्नुभयो के अरे?
त्यहाँबाट फेरि उहाँको जर्सी थियो, जर्सीलाई हामीले ब्लेडले काटेर बल्ल फेरि निकालेर फेरि उपचारतिर पठायो।
यस्तो खतरनाक लडाइँ, यस्तो मोर्चा सम्हालेर पनि तपाईँ आउनुभयो।
हजुर,
अब त्यो त्यहाँबाट फिर्ता हुनुभयो फेरि होइन?
त्यहाँबाट हामी बिहान फिर्ता भयौँ।
अब बाटोमा त दुश्मनले छेक्ने, हवाई आक्रमण गर्ने यस्तो त गर्यो होला नि।
त्यस बेला यो हामी फर्किने बेलामा हेलिकप्टर आएको थियो, तर हेलिकप्टर चाहिँ उस बेला अलिक डराउँथ्यो, त्यसो तलतिर आउँदैन थियो, माथिबाट त्यो उसले राइफलले हान्ने बेला त्यो गइजान्थ्यो।
ए
फेरि फेरि पछि पछि त आइरहेको फेरि
ए कोसिस गर्यो तर सकेन होइन? त्यति बेला माओवादी जनमुक्ति सेना नै बलियो भन्ने चाहिँ प्रमाणित भयो तपाईँको कुराले।
त्यहाँबाट।
वा तपाईँले त्यहाँ कमान्डर कमरेड शरदलाई गोली लाग्यो भन्नुभयो, उहाँको अवस्था कस्तो थियो?
उहाँको अवस्था जस्तै दाहिने कोखाबाट छिरेको बायाँ कोखा हुँदै यो बायाँ हातको यो ऊ पनि यो के भन्छ यसलाई, यो बाजु, त्यसलाई पनि छेडेर त्यो गोली निस्किएको रहेछ। हामीले चाहिँ उहाँलाई बिहान भेट्यौँ।
भेट्नुभयो।
भेटघाट गर्ने बेला हामी त अब बुढो मर्छ क्या हो जस्तो लागेको थियो। अनि हामीले सोध्यौँ, सर के हो मस्तै जाने अप्ठ्यारो भयो क्या हो, सास पनि बाहिरतिर गइरहेछ भन्ने बेला होइन के भएको छैन, सामान्य छ भनेर भन्नुहुन्थ्यो। त्यसपछि हामीले अब उहाँलाई उपचार गर्ने क्रममा म पनि त्यहीँ सहभागी थिएँ। त्यस बेला जसो मैले पनि त्यसमा सहयोग गरेँ, मैले पनि अब अरू साथीहरूले पनि गरेर हामीहरूले उहाँले जर्सी लगाउनु भएको थियो, त्यो मलाई एकदम ताजा छ।
हजुर हजुर। ए
उहाँले चाहिँ नि त्यो फौजीको जर्सी, सेनाको जर्सी के त्यो लगाउनु भएको थियो। त्यसपछि त्यसलाई जसो हामीले ब्लेडले त्यो चिरेर ड्रेस सेनाको पाउँछ नि त्यो पहिला त्यो जर्सी चिसो मौसममा लगाउने, अनि त्यो लगाउनु भएको थियो।
सेनाको ड्रेस। हजुर हजुर।
त्यसलाई त्यसो हामीले चिरेर अनि फेरि भित्रको भेस्ट कमिसहरू चिरेर त्यो, किनकि त्यो नचिरेर निकाल्न बन्दैन थियो, किनभने त्यो सास पनि गइरहेको थियो। त्यसले चिरेर फेरि सबै अलग गरेर फेरि उहाँलाई उपचार गर्दै त्यो स्वास्थ्यकर्मीहरूले घाइते कमरेडहरूलाई सबैले लगे। त्यसो लगिसकेपछि हामी सँगसँगै आयौँ। हाम्रोभन्दा अगाडि हामी जहाँ जानुपर्ने थियो रामारोशन साइडतिर, अब त्यो चाहिँ नि त्यहाँ फेरि सरकारी सेना आएर अगाडि बसेको थियो। त्यसपछि हामी फेरि दाहिने साइडमा जङ्गलमा हामीलाई लगे, त्यतातिर गाउँ हुने रहेछ। त्यो चाहिँ त्यहाँका स्वयंसेवकहरूले, त्यहाँका पार्टी कार्यकर्ताहरूले त्यतातिर लगेर हामीलाई एउटा गाउँमा लगिकन राति हामी फेरि सँगै बस्यौँ। शरद कमरेडहरूसित सँगसँगै बस्यौँ, एउटै घरमा त हामी बसेनौँ, तर उहाँ अर्को घरमा उपचार गरे, उहाँ शरद कमरेड लगाएर अरू सबैलाई, र हामी पनि त्यहीँ जब बस्यौँ। त्यसपछि अर्कना दिन फेरि उहाँलाई रात अर्कना दिन फेरि उहाँलाई अब कहाँ उपचार गर्ने पर्ने ठाउँ थियो, उहाँ चाहिँ उहाँलाई घाइतेभरि सबैले उतातिर लगे।
हजुर।
त्यसपछि हामीहरू फेरि अर्कना दिन त्यो जति पनि कब्जा गरेका यो सामानहरू थियो, हात हतियारहरू मङ्गलसेलमा, अनि तिनी सामानहरूलाई हामीले फेरि जङ्गलमा लगेर फेरि एउटा प्रदर्शन रूपमा त्यहाँ एउटा जङ्गलमा लगिकन सबैजना त्यहाँ फिजायौँ। त्यसपछि सबैले जसो हामी सेनाका बगालहरू सबैले त्यहाँ हेऱ्यौँ र जति पनि सेनाहरूले ल्याएका थिए त्यो कब्जा गरेर साफे बगर, त्यसपछि तपाईँको साफे बगर, त्यसपछि त्यो मङ्गलसेनका हात हतियार अरू सामानहरू भए अनि रेडियो घडी, त्यहाँ कम्प्युटरहरू के के थिए त्यो सबै जो छ त्यहाँ जो छ प्रदर्शनमा राखिकन फेरि सबैलाई जो छ जिम्मा लगाइयो, ल यो चाहिँ यो कम्पनी लग्ने, यो कम्पनी लग्ने, यो यसो गरेर बाँडफाँड गरेर फेरि त्यसो विभाजन गरेर फेरि त्यो सामानहरूलाई उठाएर फेरि हामी अगाडि बढ्यौँ।
मङ्गलसेन। त्यसरी विभाजन भयो। अब के बुवा अलिकति कहाँ जोडौँ भने नि, त्यति बेला स्वयंसेवक भन्नुभयो त्यो जनताहरू, अनि कहिलेकाहीँ त्यो जनताहरूले पनि गोली लाग्थ्यो होला।
त्यो गोली अब त्यहाँ प्रत्यक्ष रूपमा त अब त्यो जनताहरू त्यहाँ जाने कुरा पनि भएन, तर उहाँहरूलाई कहाँनिर राखेर उपयुक्त हुन्छ होइन।
नजिकै त।
अब जस्तै मानौँ मङ्गलसेन सदरमुकाम त्यो फौज त त्यहाँ लड्ने भयो, तर उसले कब्जा गरेको सामानहरूलाई अब पछि चाहिँ त्यो अलि ब्याक साइडमा त्यो जनताहरू बस्थे, कार्यकर्ताहरू। कार्यकर्ताहरू पनि अलि छनौट गरेर लगथे, त्यसै आम जनताहरू पनि जाने कुरा पनि भएन। अलि राम्रा अब एसएम अब पार्टी सदस्यहरू यिनी यस्ता यस्तालाई लगेर गएपछि त्यो सदरमुकामदेखि अलि टाढा उहाँले चाहिँ लगेर राख्थे, सुरक्षित ठाउँमा उहाँहरूलाई चाहिँ त्यस्तो घाइते जस्तै चोटपटक नलागोस् भन्ने ठाउँमा राखेर पछि चाहिँ जति पनि त्यो जस्तै अब त्यो सदरमुकाम कब्जा भइसकेपछि त फेरि त्यहाँ दुश्मन हुने कुरा पनि भएन।
ए अलिकति सुरक्षित ठाउँमा भएन।
त्यसपछि पार्टीले इसारा गर्थ्यो, गएर जाने हुहीँबाट जसो फेरि सामानहरू बोकेर ल्याउने काम हुन्थ्यो।
हजारौँ मान्छे हुन्थ्यो त्यहाँ, सयौँ।
त्यो त हजारौँ मान्छे जान्थ्यो, सयौँ मान्छे
बेनीको लडाइँमा त जनताहरूले पनि बोकेरे भन्ने कुरा सुनिन्छ।
होला। म बेनीको लडाइँमा गइनँ।
ए
अब म किन गइनँ भनेपछि अब त्यहाँ कमान्डरले के भन्नुभयो भनेपछि म चाहिँ नि त्यस बेला म दुम्लामा थिएँ। त्यो दुम्लामा चाहिँ नि यो बेनीको कारबाही हुने बेलामा त्यो सामानहरू जो छ तल इन्डियाबाट पनि आन्थ्यो। त्यस कारण त्यो कहाँ आन्थ्यो भने मेर्छ्यौँ आन्थ्यो त्यो युद्ध सामग्रीहरू। त्यसपछि त्यसलाई जसो सप्लाई गर्नको लागि म चाहिँ त्यो बेनी बजारमा बेनी कारबाहीमा जान सकिनँ।
हजुर हजुर, सक्नु भएन।
सरले चाहिँ यतै बस्ने, यहाँबाट आएका सामानहरू फेरि उतैतिर पठाउनुपर्छ भन्ने हिसाब किताबमा गएँ।
तपाईँको सिधै लिङ्क कमरेड पासाङसँग हुन्थ्यो?
पासाङ कमरेडसित अब उहाँको आदेश अनुसारमा हामीहरू चल्थ्यौँ।
ए त्यति बेलासम्म डिभिजन भइसकेको थियो होला होइन?
त्यो डिभिजन चाहिँ अलिक पछि भयो।
10 वर्षमा लगभग आधा माओवादी कार्यकर्ताको रूपमा, आधा जनमुक्ति सेनाको रूपमा तपाईँले समय बिताउनु भयो।
हजुर हजुर
शान्ति प्रक्रिया सुरुवात भएपछि तपाईँ त त्यति बेला नै अलिकति उमेरले पनि पाएको हुनुहुन्थ्यो, बुढो हुनुहुन्थ्यो। तपाईँलाई अमिनले
हजुर।
सेना योग्य छ भनेर प्रमाणीकरण गरिदियो?
त्यो यस्तो भयो। अब हामीहरू त जति पनि अब सेनामा थियौँ, अब प्रमाणीकरणको लागि हामीहरू त्यो अनमिनको टेबलमा जानु पर्थ्यो।
हजुर।
त्यसपछि त्यो अनमिनले त्यो सोध्थ्यो, तिमीहरू कहाँ लड्यौ, के गर्यौ, हतियारको नाम यताउता सबै त्यसले सोध्थ्यो र कहाँबाट के आएछ, यस्तै हजुरहरूले भने जस्तै अब उसले पनि इन्टरभ्यू ल्यान्थ्यो।
हजुर हजुर।
त्यसपछि इन्टरभ्यू ल्याउने क्रममा अब मैले त सिधै भन्ने हेर्नुहोस् उसलाई, म चाहिँ नि पहिलाको Indian आर्मीको म हलदारमा पेन्सन निस्केँ।
Indian army.
त्यस कारणले अब हतियारको बारेमा त अब उसले सोधेको सबै मैले भनिल्याएँ हेर्नुहोस् है। उसले क्यालकुलेसन गर्यो, 10 वर्ष त्यो भयो। त्यसपछि उसले 49 साल पनि गन्यो के, 49 सालबाट अहिलेसम्म जसो उसले 38 वर्ष गरायो उसले। यसको मतलब 38 वर्ष जो छ तपाईँ सेनामै रह्यो रहेछ, त काम गरेर रहेछ भनेपछि योले के भन्यो भने 38 वर्ष उसले भनेको थियो है। यो 38 वर्षसम्म यो सेनामा फौजमा काम गरेको यो हामीले अझैसम्म भेटाएको छैनौँ भन्थ्यो त्यो अनमिनले, त्यस्तो भन्थ्यो उसले। त्यसपछि अब अहिलेको इतिहास पनि के छ भनेपछि यो जस्तै कि इन्डियाको सेनाबाट पेन्सन निस्किएर फेरि यो विद्रोही सेना अथवा जनमुक्ति सेना, माओवादीको जनमुक्ति सेनामा भर्ती भएर फेरि त्यो कम्पनी कमान्डर भएर फेरि स्वैच्छिक अवकाशमा निस्किएको इतिहास अरू सायद छैन होला।
निस्क्यो।
तपाईँको नै हो पहिलो।
त्यति होला जस्तै लाग्छ है मलाई।
त्यो क्यान्टोनमेन्टको बसाइ कस्तो लाग्यो अलिकति छोटोमा बताइदिनुहोस्, त्यसपछि अगाडि बढाउँ।
अब कन्टोनमेन्टमा अब ठिकै थियो। अब पहिला जसो हामी पहिला माओवादी हुने बेला हामी आफ्नो घरको पैसा खर्च गरेर हामी पार्टीमा लाग्या हो भनेपछि पछि चाहिँ नि लास्टमा शान्ति प्रक्रिया भइसकेपछि कन्टोनमेन्ट बस्ने बेला जे भने 5-6 हजार रुपियाँ अलिअलि तलब पनि दिन्थ्यो पार्टीले।
दुईटा तलब तपाईँलाई अनुभव भयो।
त्यसपछि फेरि म अब शैक्षिक अवसर निस्किने बेला मैले 6 लाख पनि लिएर आएँ होइन, कम्पनी कमान्डरबाट 6 लाख रुपियाँ पान्थ्यो।
ए कम्पनी कमान्डरलाई 6 लाख।
यही हो, अब ठिकै थियो कन्टोनमेन्टमा। अब एउटा अनुशासित तरिकाले नबस्ने कुरा भयो।
अब के बुवा, मैले के भनौँ भने तपाईँको राजनीतिक उद्देश्य यत्रो लामो समयसम्म राजनीतिमा लाग्नुभयो, सयौँ साथीहरूलाई छोडेर आउनुभयो।
हजुर हजुर
त्यो साथीहरूमध्ये कोही जनता पनि छ, कोही तपाईँ जस्तै सेना पनि छ, कोही कार्यकर्ता पनि छ।
हजुर हजुर
त्यति मात्रै नभएर कोही प्रतिपक्ष पार्टीका मान्छेहरू पनि त्यहाँ मरेका छन् है।
हजुर।
यत्रो लडाइँ भयो, यो लडाइँको सपना तपाईँलाई आजकल कस्तो लाग्छ? सपना पुरा भयो कि भएन?
अब यो हाम्रो पार्टीले पहिला जो सोचेर जनयुद्ध, सशस्त्र जनयुद्ध सुरु गर्यो, त्यो ठ्याक्कै भएन।
ठ्याक्कै भएन।
किन भएन भनेपछि अब हामी चाहिँ बन्दुकको नालबाट सत्ता आउँछ, कम्युनिस्टको सिद्धान्त भन्छन् त्यो होइन, त त्यो चाहिँ हामीलाई प्रशिक्षण दिए हो। र हाम्रो सारा चाहिँ जति पनि सेना पुलिस पनि विद्रोह गरेर हाम्रो माओवादी सेनामा आउँछन् भन्ने यस्ता कुराहरू पनि हाम्रो प्रशिक्षण पनि पायौँ। तिनीहरू त भए फेरि अब किनभने पुलिस सेनाबाट पनि हाम्रो जनमुक्ति सेनामा आए।
तर जनताको जीवन स्तर, यो समाज, देश रूपान्तरण भएन।
अब त्यो पनि भयो, तर ठ्याक्कै चाहिँ नि यो सत्ता जो हिसाबले हामी लडेका थियौँ त्यो हिसाबले त्यो आएन।
सत्ता आएन।
कारण मैले के बुझेको छु भनेपछि यो किन आएन भनेपछि यो यस्तो छ, जनयुद्ध सुरु त गर्यो, एउटा चाहिँ नीति सिद्धान्त अनुसारमा यो अगाडि त बढ्यो, फड्को मार्दै आयो। अब पछि चाहिँ के भयो भनेपछि हामीले जनसत्ता पनि चलायौँ, जनसत्ता चलाउनसम्म पनि ठिकै भयो, तर हामीले चाहिँ केन्द्रीय सत्ता चलाउन सकेनौँ।
हजुर।
त्यो नसकेपछि कुनै पनि काम गर्नको लागि फड्को मार्नुपर्छ। त्यो फड्को मार्न यथास्थितिमा रहिरह्यो भने त्यसले त्यो अलमलमा रहने कुरा भयो, बढ्न सकेन।
अगाडि बढ्न सकेन।
अब चाहिँ ढाँटमा दिएर टाउकोमा हान्ने भन्ने एउटा प्लान पनि थियो, त्यो पनि सक्सेस भएन। 6 दिनको जसो आन्दोलन भयो त्यो पनि भएन। अब त्यो नभइसकेपछि अब के गर्ने त? अब यिनीहरू कुरा सोचेर अब अध्यक्ष कमरेडले यो यथास्थितिमा रह्यो, त्यस कारणले हामीले संविधान सभाबाट संविधान बनाउने, त्यसपछि जनताको आधारभूत समस्या भने समाधान गर्ने, अनि दुई त्यही आयो भनेपछि हामीले यो बन्दुकले गर्ने काम हामी संविधानमा गर्छौँ भन्ने उद्देश्यको साथमा यो शान्ति वार्तामा आयो हो, यो बारबडिया समझदारी भएर। तर त्यो चाहिने परिणाम चाहिँ भएन।
भएन, दुई तिहाई पनि आएन, माओवादीले सोचेको कुरा पनि भएन।
दुई तिहाई पनि भएन। यो जस्तै ठ्याक्कै चाहिँ हाम्रै पार्टीले सोचे जस्तै दुई तिहाईको आयो भए ठिकै हुन्थ्यो, दुई तिहाईको त आयो, तर दुईटा पार्टी मिलेर पो आयो। दुईटा पार्टी मिलेर आयो। त्यो दुईटा पार्टी मिलेर आइसकेपछि अब त्यो ठ्याक्कै चाहिँ नि पूर्व माओवादीले भनेको कुरा पूर्व एमालेको सिद्धान्त अलग्गै भयो, अब फेरि पूर्व चाहिँ एमालेको सिद्धान्त अनुसारमा फेरि पूर्व माओवादीको अलग्गै भयो। त्यस कारणले आन त आयो, तर दुईटा पार्टी मिलेर आयो।
अलग्गै भयो। आयो।
त आनाखेरिमा योले पनि यो दुई तिहाईले पनि काम त गर्छ, दुई तिहाईले काम गर्छ, तर यो सरकारले अथवा यो हाम्रै पार्टीले तर यो काम नगरे जस्तै। अब यो त मैले मात्र गर्यो भनेर त भएन, यो सारा देखिनु पर्यो, सारा कार्यकर्ताले पनि भन्नु, सारा जनताले पनि भन्नु पर्यो कि यो दुई तिहाईको सरकार कम्युनिस्टको सरकारले गर्यो भनेर भएन, त्यो भाषण गरेर पनि मात्र भएन।
भएन भएन, देखिनु पर्यो। अहिले तपाईँ हजुर।
त्यस कारणले फेरि मैले यहाँनिर के जोड्छु भनेपछि जस्तै हामीले राजा फाल्नुपर्छ, राजाको छोरा राजा, भट्टा खाने, राजाको छोराछोरीले पनि भट्टा खाने, त्यसपछि भान्जा भान्जीले पनि भट्टा खाने, यिनी सत्यानाश गरे, यिनलाई फालेर हामी अर्को नौलो जाने, जनवादी क्रान्ति गर्ने अनि सत्ता ल्याउने भनेर गरे त फेरि सत्ता आयो भने त फेरि उही यो विरोध गरे जस्तै होला। पार्टीलाई त भन्नु पर्यो त।
पर्यो पर्यो।
त्यो भन्ने बेला अब उनकै चाहिँ छोरा नातिहरू भए उनकै भा भान्जीहरूलाई लिन्छन् उनीहरूले भनेपछि यो त्यो राजाको जस्तै भयो।
त्यही राजाको जस्तो स्थिति पैदा।
त्यस कारणले यो सच्याउनु पर्छ भनेर मैले बारम्बार भन्छु मैले, तर मेरो कुरा मलाई त झन् विरोध पो देख्छन्, कहाँबाट हुन्छ यो। त्यस कारणले म अहिले पनि मैले भन्दैछु कि यो भएन।
अहिले तपाईँ
तर प्रचण्डको छोराछोरी यताउति चाहिँ मात्रै भए भनेर भन्छन्, होइन। प्रचण्डले पनि त्यो उसको छोराछोरी त कहाँ लग्ने त हो, त्यो त दिनै त पर्यो। तर जो चाहिँ जो पार्टी कार्यकर्ताहरू छन् त्योलाई पनि एडजस्ट गर्नु पर्यो। खास गरी शहीद परिवारहरू, बेपत्ता परिवारहरूलाई उहाँहरूलाई जो सम्बोधन गर्नु पर्यो।
अहिले तपाईँ शहीद परिवारको कुरा पनि गर्नुभयो। अब तपाईँले म अगाडि पनि भने हजारौँ मानिसहरू दुवै पक्ष गरेर 73 जना मानिसहरूको जेलबाङमै मात्रै पनि बलिदान छ।
हो,
त्यो बलिदान आज कदर भयो कि भएन भन्दाखेरि तपाईँलाई लाग्छ आंशिक रूपमा कदर भयो र अझै बाँकी छ। कस्तो लाग्छ तपाईँले यो सरकारमा सरकारी नेकपाले नै पुरा गर्ला या अरू कुनै नेकपाले गर्ला, हिजोको नेकपा माओवादीले गर्ला, कस्तो के लाग्छ हजुरलाई आजकल?
यो के छ भनेपछि यो कर्मश अहिलेसम्ममा केही न केही रूपमा केही सम्बोधन भएको छ, तर जति हुनुपर्ने भएको छैन।
भएको छन्।
त्यस कारणले मैले के भन्छु भने शहीद परिवार, बेपत्ता परिवारहरू, घाइतेहरू छन्, उहाँहरूलाई वर्गीकरण गरेर त्यो भत्ता दिनु पर्यो आजीवन, थोरै वर्गीकरण गरेर। धेरै छन् भने धेरै पैसा दिनु पर्यो, कम छ भने कम दिनु पर्यो, होइन? त्यो किसिमले जानु पर्यो। केही त यो सरकारले गरेको छ, जस्तै घाइतेहरूलाई पनि आजीवनसम्म दिने गरेर पनि त्यो दिइरहेछ, त्यो जस्तै मेडिकल गरेर चेक गरेर।
हजुर हजुर।
तर यसमा पनि केही जो छ अलि ठुला बडाकोहरूले त्यस्तो पाएको हुनुपर्छ है, होइन? तर सामान्य तपाईँ हामी जस्ता का घाइतेहरूले त्यस्तो पाएको छैन, होइन? त्यस कारणले यिनीहरूलाई के गर्नुपर्छ भनेपछि त्यो सम्बोधन गर्नु पर्यो र उहाँहरूलाई जो छ अलिसना भत्ता दिने। वृद्ध भत्ता जो छ, यो वृद्ध भत्ता मेरो मान्यता के छ भनेपछि यसलाई पनि वर्गीकरण गरेर दिनुपर्छ सरकारले। कोही जाने वृद्धहरू जाने कारमा आएर जाने वृद्ध भत्ता बुझेर जान्छन्, कोही जाने चप्पल नभएका मान्छेहरू आएर वृद्ध भत्ता बुझ्न जान्, त्यो आँखा छ कि छैन यो सरकारको?
नितान्त फरक छ।
फरक छ। त्यस कारणले यो के हुनुपर्छ भनेपछि यसलाई पनि वर्गीकरण गरेर भत्ता दिने हो भने दिने, नत्र भने यिनी सबभन्दा पहिला जनयुद्धमा घाइते अपाङ्ग भएका दुवै पक्षकालाई सम्बोधन गर्नुपर्छ सरकारले। गर्ला, अब दुई तिहाईको सरकार छ, अब गर्ला भन्दा भन्दा 3 वर्ष गइयो क्या हो, अब 2 वर्ष जति छ, कति गर्छ।
2 वर्षमा कति गर्छ?
अब राम्रो गर्यो भने फेरि राम्रै होला, नराम्रो गर्यो भने त्यो पनि नहोला। त्यस कारणले यो चाहिँ नै अलि अब हामीहरूले सोचे जस्तै जति लड्ने बेलामा त्यति जस्तै त्यो भइरहेको त्यस्तो मलाई लाग्दैन।
अब मैले अलिकति थोरै प्रश्न गरेँ है, त्यो कस्तो प्रश्न भन्दाखेरि बुवा, यत्रो हजारौँ मानिसहरूको रगतले लटपटिएको एउटा झन्डा उठाएर तपाईँ लडाइँमा जानुभयो। त्यो झन्डा लिएर रक्तपातपूर्ण झन्डा लिएर, रक्तिम झन्डा लिएर तपाईँ अगाडि बढ्नुभयो। त्यो रक्तिम झन्डा बोकेर हिँड्ने तत्कालीन नेकपा माओवादी आजकल कैयौँ अमाओवादीमा रूपान्तरण भयो, पार्टी भयो। तपाईँले कस्तो लाग्छ यो के भएको?
यो के छ भने यिनी जति पनि फुटेका छन्, जस्तै अब यो माओवादीबाट फुटेर जति पनि गएका छन्, यिनीहरूले पनि शान्ति वार्ता गर्ने भनेर सही ठोकेका छन्। चुनमाङ बैठकमा के वैद्यले पनि ठोकेका हुनान्, अब विप्लवले पनि ठोकेका हुनान्, अरू सबैले ठोकेका छन्। अब शान्ति प्रक्रियामा आइसकेपछि यिनीहरू नफुट्नु पर्ने थियो, होइन? अब एक भएपछि अब दुई तिहाई बहुमत त आन्थ्यो होला एक्लै के, तर यो फुटेर यो झन् विसर्जनतिर गयो पार्टी।
माओवादी आन्दोलन विसर्जनतिर गयो।
अब क्रान्ति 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 सबै मिलाएपछि भयो, क्रान्ति गरेपछि त त्यो समस्या समाधान हुन्छ जनताको पनि, अन्त आफ्नो आफ्नो बाटोतिर गएपछि अब यो चाहिँ नि यो अलि हो, यो ठिक भएन, यो विसर्जन भयो।
विसर्जन भयो तपाईँको अर्थमा विसर्जन।
त्यस कारणले फेरि विसर्जन त भयो, गएर पनि फेरि पहिलेको जस्तै हामीले जनयुद्ध गरेका थियौँ सशस्त्र, अब कि त्यस्तो गर्नु पर्यो, तर फुटेर मात्रै भएन, काम त देखाउनु पर्यो त होइन।
काम देखाउनु।
काम देखाएपछि सबै जनताहरू पनि सहयोग गर्न सक्छ
तपाईँको अर्थ विप्लव र वैद्यहरूले काम गरेर देखाएनन्, प्रचण्ड अर्को नेकपामा गयो। कस्तो लाग्छ? एमालेमा प्रवेश गरेको हो कि?
होइन। यो चाहिँ नि यस्तो हो, यो प्रवेशै गरेको भन्न मिल्दैन।
सम्मानजनक त देखिएन नि।
यो यस्तो हो, त्यो के भयो भनेपछि यो जस्तै ठ्याक्कै चाहिँ नि पूर्व माओवादी एमालेमा भोट पर्न गएको भन्छन्, त्यो त्यस्तो पनि होइन। र उनीहरू पनि ठ्याक्कै अब माओवादीमा गएका छन् भन्ने त्यस्तो होइन।
त्यस्तो पनि भएन।
यो एउटा के हो भनेपछि एउटा दुईटा चाहिँ नि माओवादी जस्तै कम्युनिस्टहरू एक भयो भनेपछि एउटा सन्देश दिनुको लागि सन्देश त गयो राम्रो, र दुई तिहाई पनि आयो, तर दुई तिहाईले काम राम्रो गरेन मात्रै त्यति हो, त्यति भयो।
मात्र त्यति हो समस्या। अब मैले के भनौँ भने
नत्र भने अब के छ भनेपछि यो यिनीहरू फेरि त्यो दुई तिहाईको जो कानुन छ त्यो बनाएका छन्, त्यसलाई लागू गरेपछि त भटाभट लागू गर्न सक्ने क्षमता यिनीहरूको भएन होइन। अब के के कानुन बनाएका छन् त्यो जतिको हक अधिकारका कानुनहरू त बनाएका छन्, तर त्यो लागू गर्न सकेका छैनन्। जस्तै कि यो त्यो 50 सालको सन्धि खारिज गर्ने भनेर एमाले पनि पहिला भनेकै हो, पूर्व एमाले पनि, माओवादीले पनि भनेकै हो।
माओवादीले पनि भने
अब विप्लव लगायतका यिनी जो वैद्यहरू जति पनि कम्युनिस्टहरू छन्, यो त 4 हात 5 हात त उठेकै त आउने पहिला। हड अहिले अब दुई तिहाईको आएर पनि खै त त्यो 50 वर्षको सन्धि पनि खारिज गर्न सकेका छैनन्। अब लिपुलेको बारेमा पनि त्यस्तो खास अब उहाँहरूले काम आएन भन्ने भनेका छन्, तर त्यो नक्सामा जो छ फ्याट्टै गरिहाल्नुपर्छ क्या, नक्सामा जो छ सामेल गरिहाल्नु पर्यो, जहाँनिर विवादित छ नेपालको नक्सामा हाल्नु पर्यो, त्यसपछि देखा जाला पछि के हुने रहेछ।
कदम आएन। हो, त्यो पनि भएन।
त्यो पनि अलि भइरहेको छैन, गरेका छौँ त भनेका छन्, अब कहाँ कहाँ गरेका छन् अझ परिणाम आएको छैन। अब यिनी कुराहरू अलि यो ठिक भएका छैन यिनीहरू, त्यस कारणले जनताहरूले भन्ने भयो, कार्यकर्ताहरूले पनि भन्ने भए
जनताको जीवन स्तरमा पनि ठुलो फेरबदल आएन।
होइन। त्यस्तो हो। तर विकास निर्माण कामहरू केही भएकै छन्, अब नभएका होइनन्। र फेरि यस्तो छ, फेरि यो जो यो कम्युनिस्टको सरकार जो अहिले आयो, योले चाहिँ नि यो पहिला त मिलिजुली सरकार थिए, अहिले चाहिँ दुई तिहाईको सरकार आइसकेपछि अब यिनीहरूलाई अलिक परिणाम दिनुपर्ने हो। त 3 वर्षमा केही न केही त अब केही न केही त गरेको देखिन्छ
तर तपाईँले सोचे भन्दा भएन।
होइन। यो ठ्याक्कै चाहिँ अब होलमा हामीले प्रशिक्षण पाएपछि ठ्याक्कै चाहिँ हामीले जो ल्याउने भने त्यो भएन, अरू यिनी यो माध्यमबाट अलिअलि केही त भइरहेछ भनौँ न, तर त्यो हामीले भने जस्तै भएन।
लामो बसाइ भयो बुवा, निकै ज्ञानवर्धक र रोचक कुराहरू चाहिँ तपाईँले जानकारी दिनुभयो। अब मैले तपाईँको दुईवटा आर्मीको लडाइँको कथा सुन्दा सुन्दै केही छुटाएका कुराहरू, सोध्न नआएका कुराहरू, सोध्न बिर्सेका कुराहरू अनि तपाईँले सम्झिराखेको कुरा हजुरले चाहिँ अन्तमा भनिदिनु हुनेछ।
अब मैले
अन्तमा
केही कुराहरू त अब भने जस्तै लाग्छ सबै कुराहरू, यो मेरो विचारलाई अथवा मैले सोचेका कुराहरू, मैले भोगेका कुराहरूलाई हजुरहरूको मिडियाबाट सुनाउनको लागि आउनुभयो, हजुरहरूलाई धन्यवाद छ।
उमेरले 66 वर्ष, त्यो 66 वर्षको अवधिमा दुईटा आर्मी, दुईटा सेनाको जिम्मेवारी सम्हाल्नुभएका खड्गबहादुर सिंह बुवासँग लामो कुराकानी भयो। यहाँले आफ्नो समयलाई काटेर हामीलाई छुट्याइदिनु भयो, दर्शकहरूलाई छुट्याइदिनु भयो। यहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हुन्छ, धन्यवाद छ।